आज संविधान कार्यान्वयनका 10 वर्ष उपलब्धि, समस्या र चुनौती र सुझाव नामक महत्त्वपूर्ण दस्तावेजको लोकार्पण गरेका छौँ। निकै महत्त्वपूर्ण र उपयोगी पुस्तकको लेखन तथा प्रकाशनको भूमिका निर्वाह गर्नुहुने लेखक मित्रहरू तथा नेशनल लेजिस्लेटिभ एकाडेमीका लाई विशेष धन्यवाद व्यक्त गर्दछु। गत वर्ष संविधान जारी भएको 9 वर्ष पुरा भई 10 वर्षमा प्रवेश गरेको सन्दर्भमा संविधान कार्यान्वयनको अवस्थाबारे यही संस्थाले आयोजना गरेको कार्यक्रममा व्यक्त विचारहरूमा केन्द्रित रहेर यो पुस्तक तयार पारिएको रहेछ। सरस्वती पढ्दाखेरि अघि प्रकाश पार्दा पनि त्यो कुरा राख्नुभएको थियो। उक्त कार्यक्रममा मैले पनि सहभागी हुने अवसर पाएको थिएँ। एक वर्ष लगाएर तयार गरिएको यस महत्त्वपूर्ण पुस्तकको लोकार्पण समारोहमा आज फेरि सहभागी भएर आफ्नो धारणा व्यक्त गर्न पाउँदा मलाई खुसी लागेको छ। यो अवसरका लागि पनि तपाईहरूलाई धन्यवाद व्यक्त गर्दछु। पुस्तकमा विविध विषय समेटेर 9 परिच्छेदमा विभाजित गरी 9 जना विषय विज्ञ सहितका विचार र सुझाव केन्द्रित गरी प्रकाशन गरिएको ऐतिहासिक दस्तावेजको लोकार्पण कार्यक्रममा सहभागी हुनु केवल औपचारिक जिम्मेवारी मात्र नभई संविधानप्रतिको सामूहिक उत्तरदायित्वको अभिव्यक्ति पनि हो। नेपालको संविधान कुनै एक समयको राजनैतिक निर्णय वा कुनै एक समूहको इच्छाबाट जन्मिएको दस्तावेज होइन। यो संविधान झन्डै 7 दशक लामो राजनैतिक सङ्घर्ष, त्याग, तपस्या र बलिदानको समष्टिगत परिणाम हो। 2007 सालको प्रजातान्त्रिक आन्दोलनदेखि सुरु भएको जनताको लोकतान्त्रिक आकाङ्क्षा 46 सालको जनआन्दोलन हुँदै जनयुद्ध र 2062-63 सालको ऐतिहासिक जनआन्दोलनसम्म आइपुग्दा अझ स्पष्ट, सशक्त र परिपक्व हुँदै हुँदै गयो। यस बीचमा राजनैतिक उतारचढाव, द्वन्द्व, समझदारी र सम्झौताहरूले नेपाली समाजलाई नयाँ दिशातर्फ डोर्यायो। ती सबै ऐतिहासिक प्रक्रियाहरूको निष्कर्ष स्वरूप संविधान सभा मार्फत जनताको सार्वभौम अधिकार प्रयोग गरी 2072 साल असोज 3 गते नेपालको संविधान जारी भएको हो। यो संविधान 10 वर्षे जनयुद्ध, 62-63 सालको जनआन्दोलन र विभिन्न कालखण्डमा भएका जनआन्दोलनका क्रममा व्यक्त जनआकाङ्क्षाहरूको औपचारिक अभिव्यक्ति हो। समावेशिता, समानता, सामाजिक न्याय, सङ्घीयता, लोकतन्त्र र गणतन्त्र जस्ता विषयहरू केवल राजनैतिक नारामा मात्र होइन, राज्य संरचनाभित्र संस्थागत हुने गरी संविधानमा समावेश गरिएका मुख्य विषयहरू छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था, मौलिक हकहरूको विस्तृत प्रत्याभूति, समानुपातिक तथा समावेशी प्रतिनिधित्वहरूको सिद्धान्त, राज्य शक्तिको बाँडफाँड र सामाजिक न्यायका प्रावधानहरू जनसङ्घर्षको मर्म र भावनाको संवैधानिक रूपान्तरण हुन्। यस अर्थमा संविधान केवल कानुनी दस्तावेज मात्र नभई जनताको सङ्घर्ष, बलिदान र भविष्यप्रतिको सामूहिक प्रतिबद्धताको दस्तावेज पनि हो। आज लोकार्पण भएको यो पुस्तक संविधान जारी भएको 10 वर्षको अवधिमा भएको कार्यान्वयनको अवस्था कस्तो रह्यो भन्ने विषयमा केन्द्रित एक गम्भीर र वस्तुनिष्ठ अध्ययन हो। यस पुस्तकको एउटा महत्त्वपूर्ण पक्ष के हो भने यसको निर्माण प्रक्रियामा संविधान सभा सदस्यहरूको प्रत्यक्ष संलग्नता रहेको छ, जसले संविधान निर्माणका बेला भएका बहस, समझदारी र संवेदनशील पक्षलाई अझ प्रमाणित बनाएको छ। साथै विभिन्न क्षेत्रका विज्ञहरूबाट गरिएको समीक्षा, सङ्घ, प्रदेश तथा स्थानीय तहमा गरिएका छलफलहरूको आधारमा तयार गरिएको यो पुस्तकले संविधान कार्यान्वयनको समग्र तस्बिर प्रस्तुत गरेको छ। यो पुस्तक प्रशंसामूलक मात्र नभई विश्लेषणात्मक र आत्ममूल्याङ्कनमुखी दस्तावेज हो भन्ने अर्थमा मैले बुझेको छु। यसले संविधानका उपलब्धिहरू उजागर गर्नुका साथै कार्यान्वयनका क्रममा देखिएका कमजोरी, संरचनागत समस्या र व्यावहारिक चुनौतीहरूलाई पनि स्पष्ट रूपमा प्रस्तुत गरेको मैले पाएको छु। संविधान कार्यान्वयनलाई अझ प्रभावकारी बनाउन के कस्ता सुधार आवश्यक छन् भन्ने विषयमा यस पुस्तक मार्फत दिएका सुझाव नीति निर्माणकर्ताका लागि महत्त्वपूर्ण मार्गदर्शन बन्न सक्छ भन्ने पनि विश्वास व्यक्त गर्दछु। संविधान कार्यान्वयनका 10 वर्षको अवधिमा नेपालले धेरै महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको छ। सङ्घीय संरचनाको स्थापना भई 3 तहका सरकारहरू सञ्चालनमा आएका छन्। मौलिक हक सम्बन्धी कानुनी संरचनाहरू विस्तार भएको छ। समावेशी प्रतिनिधित्वको अभ्यास संस्थागत हुँदै गएको छ। जनताले शासन प्रक्रियामा आफ्नो प्रत्यक्ष सहभागिताको अनुभूति गर्न थालेका छन्। यी सबै उपलब्धिहरू संविधान कार्यान्वयनका सकारात्मक पक्षहरू हुन् र यी उपलब्धिहरूको संरक्षण र सुदृढीकरण अत्यन्त आवश्यक छ। तर उपलब्धिहरूसँगै केही गम्भीर चुनौतीहरू पनि देखिएका छन्। संविधान कार्यान्वयनसँग सम्बन्धित कानुन निर्माणमा ढिलाइ हुनु, सङ्घ, प्रदेश र स्थानीय तहबीच अधिकार र जिम्मेवारीहरूको स्पष्टता नहुनु, संस्थागत क्षमता र स्रोत साधनको कमी, नीतिगत निर्णय र कार्यान्वयन बीचको अन्तर जस्ता विषयहरू आज पनि समाधानका लागि प्रतीक्षामा छन्। यी समस्याहरूलाई नदेखे जस्तो गर्नु वा बेवास्ता गर्नु संविधानप्रतिको जिम्मेवारीबाट पन्छिनु हुन्छ। त्यसैले यस्ता चुनौतीहरूको इमान्दार समीक्षा र समयमै सुधार आवश्यक छ। तर पनि पुस्तकका 9वटा परिच्छेदको अन्तमा दिएका उपलब्धि, समस्या, चुनौती, निष्कर्ष र सुझावहरूको बारेमा सरकार, सञ्चालन, कानुन निर्माण र कानुनको पालन गर्ने सबैको बुझाइमा एकरूपता ल्याउन एकपटक नेशनल लेजिस्लेटिभ एकेडेमीले व्यापक रूपमा बहस, छलफल र अन्तर्क्रिया गराउन जरुरी छ भन्ने लाग्छ। गत वर्ष जसरी जे एक किसिमको छलफल भएको थियो त्यो आधारमा पुस्तक अहिले निर्माण गर्नुभएको छ। अब यहाँ लेखिएका तपाईँहरूले प्रश्न पारेका यी सबै चाहिँ विषयवस्तुहरू छन् नि, यसलाई चाहिँ एकपटक अलिक बहुआयामिक अन्तर्क्रिया, अलिकति बहस गर्न जरुरी छ भन्ने लाग्छ। संविधान लोकतान्त्रिक शासन व्यवस्थाको मेरुदण्ड हो। संविधान कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ। लोकतन्त्र कमजोर भयो भने गणतन्त्रको स्थायित्वमा प्रश्न उठ्छ। गणतन्त्र कमजोर हुनु भनेको 7 दशक लामो त्याग, बलिदान र सङ्घर्षको अपमान हुनु हो। त्यसैले संविधानका उपलब्धि जोगाउनु केवल सरकार वा कुनै एक निकायको जिम्मेवारी मात्र होइन। सम्पूर्ण राजनैतिक नेतृत्व, संवैधानिक निकाय, नागरिक समाज र जनसमुदायको साझा दायित्व हो। सङ्घीय संरचनामा राष्ट्रिय सभाले संविधानको मर्म संरक्षण गर्ने, दीर्घकालीन राष्ट्रिय हित प्रवर्धन गर्ने र सङ्घीय सन्तुलन कायम गर्नुपर्ने भएकाले प्रदेश सभा र स्थानीय तहबीच समन्वय सन्तुलन कायम गर्ने विशेष कार्यक्रम बनाई 7वटै प्रदेशमा पुग्ने परम्पराको थालनी गरेको कुराको यहाँ स्मरण गराउन चाहन्छु। कानुन निर्माणको गुणस्तर, संविधान कार्यान्वयनको निगरानी र नीतिगत सुधारका विषयहरूमा राष्ट्रिय सभाको भूमिका अझ जिम्मेवार र प्रभावकारी हुनुपर्दछ। संविधानको भावना र जनअपेक्षा बीचको दूरी घटाउन राष्ट्रिय सभाले सधैँ सचेत र उत्तरदायी भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता म यहाँ उल्लेख गर्न चाहन्छु। यस अवसरमा आफ्नो संविधान आफै लेख्ने नेपाली जनताको 2007 सालदेखिकै चाहना सफल पार्न विभिन्न समय र अवस्थामा विभिन्न तरिकाले भएका सशस्त्र तथा शान्तिपूर्ण सङ्घर्षमा भएका त्याग र बलिदानको उच्च सम्मान गर्दछु। संविधान सभा मार्फत संविधानको नारालाई सफल बनाउने क्रममा प्राणको आहुति दिनुहुने महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु।
बेपत्ता तथा घाइतेहरूप्रति सम्मान व्यक्त गर्दै त्याग र बलिदानका कीर्तिमान कायम गर्नेहरूका गाथाहरूको स्मरण गर्दछु। एकात्मक र केन्द्रीकृत राज्य संरचनालाई सङ्घात्मक बनाउने प्रक्रिया बिना कुनै बाधा, अवरोध वा दुविधा सम्पन्न भएको छ। यति ठुलो र ऐतिहासिक महत्त्वको काम सम्पन्न गर्ने राजनैतिक दल, संविधान सभाद्वारा खडा गरिएका राज्य संरचना र तिनका सञ्चालन गर्ने पदाधिकारी तथा सबै राष्ट्रसेवकहरूसहित आम नेपाली जनता विशेष धन्यवादका पात्र हुन् भन्ने मैले ठानेको छु। साथै देशमा हालै भएका राजनैतिक घटना, जेनजी आन्दोलनले उठाएका माग र सवालमा सबै पक्षको यथेष्ट ध्यान जान जरुरी पनि छ। साथै माघ 11 गतेको राष्ट्रिय सभा सदस्य निर्वाचन तथा फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचन सफल पार्नु हामी सबै नेपालीको साझा कर्तव्य हो भन्ने बुझ्न पनि म अनुरोध गर्न चाहन्छु। अन्तमा आज लोकार्पण गरिएको यो पुस्तक संविधान कार्यान्वयनको अवस्थामाथि गम्भीर अध्ययन, बहस र सुधारका लागि महत्त्वपूर्ण सन्दर्भ सामग्री बन्नेछ भन्ने विश्वास व्यक्त गर्दछु। यस पुस्तकमा समेटिएका अनुभव, विश्लेषण र सुझावहरूले नीति निर्माता, अनुसन्धानकर्ता र सरकारवालालाई मार्गदर्शन गर्नेछ भन्ने अपेक्षा छ। संविधानलाई अझ प्रभावकारी, उत्तरदायी र जनमुखी बनाउन यो पुस्तकले सकारात्मक योगदान पुर्याओस् भन्ने कामनासहित यस महत्त्वपूर्ण कार्यमा संलग्न सम्पूर्ण लेखक, सम्पादक, विज्ञ तथा आयोजक संस्थालाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढ होस् र जनताको बलिदान सधैँ सम्मानित रहोस्। धन्यवाद, नमस्कार।